सबै लिम्बूहरूकोमा पेटभरि खान पुगोस् है। आजदेखि सबै लिम्बूहरूको लुतो जाओस्, रुपियाँ जाओस्, रुपियाँ आओस्। जय सिसेक्पा तङनामको सबैलाई शुभकामना। सिसेक्पा तङनामको सबैलाई शुभकामना। हामीले देवी देवतालाई भाकेर यहाँ अनिकाल जाओस्, साकाल आओस्।
उपमेयर साहब यतिखेर हामीसँग हुनुहुन्छ। आज ढ्याङ्ग्रो ठटाएर सिसेक्पा तङनाम मनाउनु भएको छ, हातमा ढ्याङ्ग्रो छ। यो कस्तो लाग्यो तपाईँलाई आज?
यो मलाई अब ढ्याङ्ग्रो चाहिँ मैले जिन्दगीमा पहिलोपटक बजाएको हो। देख्न चाहिँ बजाएको थुप्रै देखेको छु, धामी झाँक्री यताउता अगरम बगरम। अब यो साउने सङ्क्रान्तिमा यो चाहिँ नि लुतो खेलाउने भन्ने सानोमा सुनेको थियो। अब थालहरू के के ठटाएको चाहिँ याद छ, अरू गाउँमा हल्ला खल्ला गरेको, तर मैले चाहिँ अहिलेसम्म यो गरेको थिइनँ, पहिलोपटक गर्दैछु।
कस्तो लाग्यो यो?
एकदम यो अब के भन्नेलाई रमाइलो, खुसी, संस्कार, यस्ता संस्कारहरूले मान्छेलाई छुट्टै अनुभूति दिलाउँदो रहेछ। यस्ता कुराहरूले रिमाइन्ड गराउँछ हामी के गर्थ्यौँ, कसरी आयौँ, के गऱ्यौँ र के गर्नुपर्छ, हाम्रो रियल ओरिजिन चाहिँ के हो र हाम्रो संस्कार के हो भन्ने कुराको रिमाइन्ड अथवा पुनः स्मरण यसले गराउँछ र यो कुराबाट अरू हाम्रा सन्तान दरसन्तानहरूले सिक्दै यो कुरालाई फलोअप गरेर जान्छन् जस्तो मलाई लाग्छ।